Today we are going to explore Kalopani, which is located at Panchthar Hiliyang Rural Municipality. And this is view of Kalopani. And look at this letter, Kalopani, Kalopani.
यस्तो छ त, यो सानो बजार छ।
बद्री भइयो होइन यो त।
टक्कसँगले पञ्चमुखी बजार आइपुग्यो। यहाँदेखि चाहिँ हामी सिधै यो बजार छोडेर चाहिँ थोरै छ है बजार यहाँ।
पञ्चमुखी बजार बाटो आज लास्ट हुँदो रहेछ।
बाटो चाहिँ एकदम राम्रो छ अहिले चाहिँ, पिच हुन आँटेको छ बाटो। र हामी यहाँदेखि देखाउँदै देखाउँदै ढिलो गर्दै गर्दै बिस्तारै सट्टसँग हिँडिरहेको छौँ।
रातभरिको पानीले खत्तम बनाएको छ बाटो।
ल यो त खै हरायो त भाइ।
हजुर, त्यो स्क्रिन त अफ हुन्छ नि आफै।
ए स्क्रिन अफ भएपछि यो भिडियो त हुन्छ नि।
अँ, भिडियो भइरहन्छ।
ल यस्तो नदी काफ्लेको पसलमा आइपुगेको छौँ। यहाँदेखि चाहिँ बजार सिद्धियो।
भौरी काफ्ले साउको।
बाटो ठाउँ ठाउँ त खराब छ नि।
राति पानी नपरेको भए त हुन्थ्यो, रातभरि पानी परेको छ अब त्यस्तो तलबाट भएको।
अनि तलबाट जाउँ भाइ धेरै छ। कति बाटो यस्तै हो। हामी चाहिँ बगाले चोक आइपुग्यौँ। बगाले यहाँदेखि चाहिँ अब सानो सानो चोक हुँदै हुँदै यस्तै हुँदै अब चोक जस्तो छ, एक दुईवटा घर छ, पसल छ, त्यस्तै छ।
1 hour later.
हामी चाहिँ अहिले चाहिँ गोबेटर ठक्क बजारमा आइसकेर खाजा खाँदै गरेको अवस्था। पुरी सब्जी कस्तो रहेछ त?
एकदम।
बवाल रहेछ। ल म पनि चेक गर्छु है त कस्तो छ पुरी सब्जी। ल हामी चाहिँ अब खाजा खानिसकेको छौँ। यो चाहिँ गोबेटर बजार है, गोबेटर बजार गाइज। अब यहाँदेखि हामी अलिक परतिर गएर उकालो चढेपछि चाहिँ कालोपानी, केही परतिर गएपछि कालोपानी भन्ने ठाउँ आउँछ। हामी चाहिँ आएको यताबाट, यता झापा फिदिम इलामबाट आउने बाटो भन्छ भने यता चाहिँ हामी ताप्लेजुङ जान्छौँ, यता यो बाटो चाहिँ हाइवे चाहिँ। सो अब हामी निस्किन्छौँ, खाजा खाइसक्यौँ। अब टक्कसँगले यहाँनिर बिल पे हुँदैछ ताप्लेजुङ। ल के अरे ग्रिन ह्यामलेट होटल अरे क्या गोबेटार। ल ल त हामी चाहिँ आइपुगेको छौँ अहिले चाहिँ कालोपानी, कालोपानी। सो अहिले चाहिँ कालोपानीको मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है। हुस्सो लगाएर अहिले हामी आउनु बित्तिकै हुस्सो लाग्यो, हुस्सोले पुरै यो पोखरी चाहिँ ढाकिदिरहेछ। अनि यहाँनिर भैँसीहरू चरिरहेछ। अनि लुक एट this view, कालोपानी। फोटो खिचौँ भनेको फोटो त राम्रो अब आउला जस्तो लागेन हुस्सो कुहिरोले गर्दाखेरि है। पोखरी हेर। सो एकछिन हामी बस्यौँ यहाँनिर, यो खुलेपछि चाहिँ दामी तरिकाले भिडियो फोटो खिच्नुपर्छ। एक दुईवटा सिनेमेटिक सर्ट हानौँ भनेको यो कुहिरोले केही नदेखियो, देख्नै देखेन। सो कालोपानी, सो तपाईँहरू पनि आउनुहुन्छ भने आउनुहोस् कालोपानी।
जोरपोखरी बजारदेखि गोपेटार, गोपेटारदेखि कति पनि छैन, गोपेटारदेखि त अलिकति माथि कति थोरै छिर्नुभयो भने पुगिहाल्नुहुन्छ कालोपानी। सो त्यही हो, अहिले यो टाइममा चाहिँ आउनु भयो भने चाहिँ राम्रो हुन्छ यो ठाउँ होइन। पछि अब त्यो के भन्छ हिउँदो कि वर्षा कुनै के टाइममा चाहिँ आउनुभयो भने चाहिँ राम्रो हुँदैन, त्यति बेला चाहिँ पानीहरू सुकेको हुन्छ, यो हरियो पनि हुँदैन घाँसहरू पनि। अहिले चाहिँ राम्रो छ, जे होस् राम्रो छ भनौँ न, हरियाली पनि छ अनि पानी पनि छ, चट्टसँगले राम्रै गुड भाइब्स आउने खालको ठाउँ छ। यसो आएर भिजिट गर्न सक्नुहुन्छ तपाईँहरूले।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold,
ल अब हामी चाहिँ पारिपट्टि गएर दामी यता वारीको भ्यू खिच्छौँ। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ भैँसीहरू चरिरहेछ। भैँसीले हान्छ कि हान्दैन, नहान है मलाई फेरि पोखरीतिर पुऱ्याइदिनुहोस् नि, फेरि ब्याङ्गै दिएर यता झारेछ भने त खतम हुन्छ। मुर्रा मुर्रा
उता पारी गएर यतापट्टिको
काम गर्ने कुरा। ल यहाँदेखि हेरौँ गाइज घिउ।
carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch,
so यताको भ्यू देख्न सक्नुहुन्छ एकदम दामी खुलिरहेछ। सो घाम पनि लाग्यो। अब हामीले चाहिँ फोटोहरू पनि बबल बबल हानिसक्यौँ। अब चाहिँ हामी
बादल लागेको थियो, पुरै उयो थियो, अहिले चाहिँ पुरै यो साइडपट्टि एकदम राम्रो आएको छ अहिले।
अब निस्किनुपर्छ जस्तो लागिरहेछ, किनभने योबाट दामी देखिन्छ यहाँपट्टिबाट चाहिँ यार।
यतिको चाहिँ भ्यू चाहिँ एकदम राम्रो राम्रो
ल दामी। ल अब चाहिँ पारिपट्टि पनि राम्रो फोटो आउँछ है, घाम आयो क्या। ओइ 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 हेर्दैछस् यता तेरोमा।
आयो।
आम्मो साँच्चै दामी खुल्यो र अहिले त। हेर्नु यहाँदेखि उता कस्तो दामी देखिन्छ भ्यू।
ल अहिले चाहिँ यो फेरि हामी यता वारीमै आयौँ, फेरि अघिकै ठाउँतिर आयौँ।
बा
ल यहाँदेखि अघि चाहिँ पुरै यता पनि यो पारिपट्टि पनि केही देखिने थिएन अघि बादल लागेर।
कस्तो सही छ है। ल
अहिले हल्का बादल माथि क्षितिजमा बादल भएको कारणले एकदम भ्यू चाहिँ राम्रो आइरहेको छ है त। ल त्यो पानी धेरै मौसम अहिले सफा भयो, मौसम खुलेर चाहिँ हामीलाई चाहिँ घाम लागिरहेछ, एकदम आनन्द आइरहेछ, मजा छ। ल
ल त गाइज हामी चाहिँ फर्किसकेर पर पुगेको मान्छे नि फेरि फर्केर आइयो। भिनाले ब्याग छोड्नु भएछ यहीँनिर, फेरि फर्केर आइयो। अब फेरि जानुपर्छ, कति आधी नै पुगेको थियौँ होला हामी लगभग लगभग।
आमा हेरेर हिँड्ने बानी थियो यो
सो कहिले कहिले यस्तै हुन्छ, दुःख पाइन्छ। सो अब चाहिँ हामी लाग्यो फेरि कालापानीलाई छोडेर, एकपटकमा दुईचोटि आइयो है कालोपानी। प्रमोसन।
ए वाच टाइम पुग्नु पऱ्यो।
ए कुकुर।
ए यता सर्टबाट चाहिँ भ्युज मात्रै पुऱ्याउनु पऱ्यो, भ्युज र उयो सब्सक्राइबर।
सो गोपेटार बजार आइसक्यो हामी फेरि पनि।
वालेटहरू।
जोरपोखरी भनेर बजार
ल अब चाहिँ हामी जोरपोखरी आइसकेको अवस्था छ है त। ल गाइज,
बाटो
हाम्रो प्यारो जोरपोखरी बजार
यो चाहिँ बाटो हो, यो पोखरी अर्को पोखरी चाहिँ हल्का देखिन्छ।
छ।
त्यो चाहिँ यहाँ जोरपोखरी भनेर भन्छ। अब जोरपोखरी बजार भन्छ
खलेलुङ
यता अहिले जोरपोखरी बजार
क्या दामी मौसम भएछ यार। अगाडि त यस्तो दामी फुलिरहेको छैन।
एकदम सिधैमा चाहिँ हाम्रो बजार हो।
जोर अस्ति हामीलाई यहाँनिर पानीले बुडेको होइन, यस्तो पानीले बुडेको अस्ति फर्किँदाखेरि यो बाटोबाट आमामा कुरै नगरौँ गाइज है।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold
ओहो ल गाइज, अहिले भने चाहिँ हामी हेवा खोला आइसकेको छौँ। हेवा खोलाको बेली ब्रिज। अब यो बेली ब्रिज चाहिँ हिजो भर्खर भर्खर उद्घाटन भएको हो। अब यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ के भन्नु भने अब यो चाहिँ 70 मिटर लामो पुल। नेपालमा चाहिँ अहिलेसम्म बेली ब्रिज चाहिँ 70 मिटर लामो चाहिँ कहीँ छैन। सबैभन्दा नेपालको लामो बेली ब्रिज भनेर चाहिँ अहिले यसलाई चिनिन्छ यो पुललाई। अनि एकपटकमा एउटा सवारी मात्र भनेको चाहिँ 30 टनहरू यहाँबाट लाने, एकचोटिमा 30 टन चाहिँ यहाँनिर यसले भार क्षमता यसको भनेर चाहिँ तोकेको रहेछ। अनि यो चाहिँ भएको है गर्मी त एकदम गर्मी भयो। अब हामी यहाँ बसिँदैन तेरि, कस्तो साह्रो गर्मी हो, लु बस्नु बस्नु। अब हामीले फिदिम नगरपालिका प्रवेश गरिसक्यौँ। यस्तो गर्मी आमामामामा, यो हेवा खोला पनि यति साह्रो गर्मी हुन थाल्यो हो अहिले। त्यहाँदेखि चाहिँ यस्तो देखिन्छ बेली ब्रिज।
gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet
के छ?
ठिक छ
कता जान आँटेको कि?
म जाँदैन अहिले आउँछु।
अँ लु
के छ भाइ?
आउने उता के लिनु आउनु एकछिन?
होइन, आउँछु म अहिले।
ल ल आऊ ल ल।
ल ल, यस्तो छ हाम्रो बजार। एकदम फिदिम बजारमा तपाईँहरू पनि एकचोटि भ्रमण गर्नु होला, एकदम रमणीय बजार छ। प्रसिद्ध, त्यस्तो ठुलो छैन, ठिक छ, सानो सानो बजार छ। यो बाटो बिस्तारै जारी छ। यो दोकान मसाला हो, आउनु सक्नुहुन्छ। यो लखन मार्गमा देखिन्छ
मासु लाइन हो, मासु लाइन हो यो चाहिँ,
यहाँ चाहिँ फिदिमको मासु पाउँछ
मासु लाइन।
ल
फिदिमको के मार्ग अरे यो? लखन मार्ग अरे? लखन मार्ग, मासु मार्ग, गोस मार्ग, के के हो सबै यही है गाइज।
गाडीहरूले पुरा डिस्टर्ब रहेछ, गाडीहरू रोकिरहेको छ। यो चाहिँ यहाँबाट होइन सिधै उता पार हुन्छ। यो चाहिँ खारो लाइन हो, यो खारो लाइन एकदम खारो माटो झरेको।
ज्यामा लाउनेलाई झरेर दिन्छु फेरि म,
यो ठाउँ चाहिँ अलिकति उकालो चढिने भएर हो।
कस्तो नसुनेको ज्यामा लाउने।
पुरा गाडी बिहा छैन कालो पनि अब गाउँ जाने बाटो चाहिँ अब यो 2-3 वर्ष मात्रै भएको थियो, यो तल मात्रै भएको। अहिले उठेर यस्तो बनाएर छ, रोलै छ, राम्रो छ। अब चाहिँ गन्तव्य पुग्यो। यो हो म बस्ने घर चाहिँ।
तपाईँ बस्ने घरै हो? म बस्ने घर चाहिँ हेरे खतरा भ्लगरै हुने हुनुभयो त तपाईँ त।
आइसक्यो है हामीले। यता चाहिँ मेरो श्रीमतीज्यू पुरा।
खै हाई भन्नु न त अनि कतिरी।